सिराहा जिल्लाको कल्यानपुर नगरपालिका एक किसिमले अलि पिछडिएको नगरपालिकाको रूपमा चिनिन्छ। यहाँ विजयी भएका महिला दलित जनप्रतिनिधिहरू दलित हक अधिकारको लागि कसरी आफू अघि बढ्ने भन्ने कुरामै अलमल भइरहेका छन्। विशेष गरेर लक्षित समुदायलाई भेला गरी बस्ती स्तरदेखि नै योजना छनौट प्रक्रिया थाल्नुपर्ने वडा कार्यालयहरूले बस्ती स्तरमा छलफल नगरी सिङ्गो वडाभरिको एकैपटक छलफल गर्ने प्रचलनको विकास भएको यो कल्यानपुर नगरपालिकामा लक्षित वर्गलाई गाउँ टोल टोलमा गएर भेला गरेर तपाईहरुको आवश्यकता के हो त्यसको पहिचान गरेर उनीहरूको इच्छा आकांक्षा अनुसार विकासका योजनाहरू छनौट गर्नुभन्दा राजनैतिक पार्टीहरू विशेष गरेर जसले चुनावमा विजय प्राप्त गरेका छन् उनीहरू आफ्नो इच्छा अनुसार योजनाहरू बनाउँछन् र ती दलित जनप्रतिनिधिहरू जो छन् उनीहरूलाई योजना छनौट भइसकेपछि विधि पुर्याउनको लागि निर्णय पुस्तिकामा हस्ताक्षर गर्न मात्रै बोलाउँछन्। एकजना हस्ताक्षर गर्न बोलाएका दलित जनप्रतिनिधिको कुरा उहाँकै शब्दमा सुन्नुहोस्।
हमर नाम पुनीता कुमार दास, दलित महिला। हम सिरहा जिला के बेलहा, घर बेलहा 12 नंबर वार्ड के नगरपालिका के सदस्य अथी में वार्ड के जनप्रतिनिधि सदस्य।
जनप्रतिनिधि। तब अहाँ सबके गाउँ बस्तीमे जे होइ छै ने, बस्तीमे योजना बनाबैके काममे अहाँ सबके बोलाबै छै कि नहि बोलाबै छै?
सर, योजना बनबऽ ला बोलबै छै, लेकिन पूछै ला पूछि लेलक केना केना कऽ कोनो कोनो चीज बतौली सर, लेकिन बतबै ला बतौली, लेकिन केलक अपन काम, कहलक अपन काम।
हाँ। हाँ।
कहली जे एहि चीज फलाँ दिन मारि केलक, ई चीज एना करे कपार पड़े, जेना सबके जाके गोर लगलियै जे हमरा भोट दिअ, तऽ सबके अधिकार है सर जे हमरा ई दिअ ओ दिअ। तऽ आब 4 गो 3 गो मुस्लिम है, ओहिमे 2 गो हिन्दू छियै, तऽ आब जाहिमे ओ सब करतै ताहिमे हमरा सबके ओते अथी नहि, पूछै ला मात्र पुछलक आ केलक अपन अपन बात, बुझल। तऽ ताहि सब लऽ कऽ हम छोड़िए देलियै, कोनो चीजमे अपन सही करा केना कऽ देली, अपना घरमे जाकऽ बैठलक।
लेकिन संविधानमे तऽ दलितके अधिकार बहुते दियाल गेल छै।
जी, तैयो हम कते कते गोटाके कहै छी सरके कहबो केलियै जे महीनामे जे बैठक 3 टा केने सर बैठू, तऽ कहियो काल गेबो केली, झूठे फूसके कोनो हँसी मजाकके बातके उड़ा देलक, कुछो कुछो पुछलक आ बातके सलटि कऽ कहलक चलू चलू नाश्ता पानी दऽ देलक, बस भऽ गेलै।
हाँ। हाँ।
हमसब ओतबे बुझै छी सर, आर किछो नहि।
लेकिन बोलाबै छै, लेकिन अहाँ सबके बात ओहि नहि सुनै छै, मोजर नहि करै छै।
नहि, पूछि लेलक आ कैलक अपन काम, अपनेसँ मनसँ केलक।
हाँ। अपन
हो, उहाँ जस्तै दलित जनप्रतिनिधिहरू आफूलाई वडा अध्यक्षले कुनै पनि विकास योजनामा सोधखोज नगर्ने गरेको दलित भएकै कारणले गर्दा उनीहरूले आफूलाई पाखा लगाएर आफ्ना पार्टी नजिकका मानिसहरूलाई मात्रै खासखुस गरेर गोपचुपमा योजनाहरू बनाउने गरेको बताएका छन्। यो पनि सुन्नुहोस्।
हमर नाम रुना कुमारी महरा है। हमर घर अरनामा कल्यानपुर नगरपालिका वार्ड नम्बर 1 से आयल छी, सिरहा जिलासँ। कथीके हम एकटा वार्ड नम्बरके सदस्य छियै।
तपाईँ वडा सदस्य हुनुहुन्छ, दलितको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ, के तपाईँको गाउँघरमा बस्ती स्तरबाट योजनाहरू छनौट भइरहेको छ?
छैन।
किन भइरहेको? तपाईँले आवाज उठाउनुहुन्न, के भन्छन् त वडा अध्यक्षहरू?
के भन्छ, बजेट छैन भने, बजेट नहीं है कहि कऽ हमरा आरके गाँवमे खधिया खुदिए सबै भरऽ पड़तै। सबै तऽ रोड आओर पूरा कच्ची उच्ची है के कच्ची सबके ओहिके मिलाबऽ नहि सकै है, बोले बजटे कम है।
तब अहाँ सब बजेट नहि मांगै छी, कथी करी योजना नहि बनाबै छी?
मँगै छियै तऽ कहै बोले नहीं है, बोल के दै है लेकिन खा ले सब नहि बनबै ला।
हाँ, नहि बनाबै छै। कथी करी अहाँ सब मांगै छी तऽ कथी करी बैठकमे बात नहि उठाबै छै अहाँ सब?
बैठकमे हमरा आरके खाली बोलेबे नहि करते रहे खास।
बैठकमे नहि बोलाबै छै, खालि साइन तऽ करऽ पड़तै, कते लागत माइन्ड बुक लगाबै छै।
नहि, साइन एने कहियो काल हुए ने तऽ मतलब बोलैला, कहियो काल बेसी रहल तऽ ओते नहि खास कऽ बोलैला, ताहि दुआरे।
हाँ, नहि बोलाबै छै। तब कथी करतै तऽ नीक रहतै कहू तऽ?
हमरा सबके सब तालिम सबमे बजेतै, बजा कऽ हमरा सबके कहतै से बैठू, केना की समस्या है अहाँ सबके, से कोन समस्या है तऽ हमरा आरके कहू, करऽ पड़तै। हमसब बहुते समस्या सब कहबै ने, हमरा ओ समस्या सबके समाधान करतै तब नीक होतै हमरा आरके गाँव घर सबके। लाकि सदाय टोलमे, महारा टोलमे खास कऽ कऽ केओ ध्यान नहि दै ला सकैत रहै है के, ताहि दुआरे हमरा आरके बहुते समस्या है।
हो, दलित जनप्रतिनिधिहरूले भने जस्तै सिराहा जिल्लाको कल्यानपुर नगरपालिकामा हुने योजना छनौटको प्रक्रियामा अथवा योजना छनौटपछि उपभोक्ता समिति बनाउने प्रक्रियामा ती दलित महिला जनप्रतिनिधिहरूलाई वास्ता नगरेको गुनासो छ। उनीहरू अब कसरी आफ्नो हक अधिकार प्राप्त गर्न सकिन्छ भन्ने कुरामा चिन्तन मनन गर्दैछन्। यहाँ सुन्नुहोस् अर्को एक दलित महिला जनप्रतिनिधिको आवाज।
हमर नाम कलावती पासवान, हमर घर अरौन 8 नम्बर नगरपालिका, कल्यानपुर नगरपालिका 8 सदस्य।
कल्यानपुर नगरपालिका वार्ड नम्बर 8 के दलित जनप्रतिनिधि छी अहाँ ने? अब अहाँ दलित जनप्रतिनिधि भेलिए, गाउँमे चुनाव जितलिए तऽ विकासे करैके लागि आ गाउँके विकासके लागि गाउँ बस्तीमे योजना सब बनाबै छै, अहाँके मालुम छै ई बात?
हाँ है।
अहाँ सब योजना बनेने छै कोनो कोनो?
बनौने नहि बनल है, बनल।
बनेलिए ने? तब योजना बनेलिए, योजना बनाबैदेखिना जब बैठक सब होइ छै ने, वडा अध्यक्ष बैठे, दोसरो जो बैठे छै गाउँमे, अहाँके बात सब ओ सब केना कते सुनै छै कि नहि सुनै छै?
सुनै है जनता, जनता जे अधिकार जे कहतै ताहि अनुसार तऽ हमरा करऽ पड़तै। हमरा सुनके तऽ पैसो नहि देतै से अभी ई अपनासँ बड़ विकास करू एना ओना करू, ई तऽ जनतेके विकास ढौआ लेतै, जनते विकास करतै।
ते लेकिन अहाँके जनता कथी चाही कहि अहाँके पूछै छै कि नहि पूछै छै?
हमरा सबके पूछै है जनता, कहै हम कोनो चीज कहली से ई चीज नीमन होतै, दोसर के नहा फटाइ सबके नहि कोनो एहि सबमे कोनो मतलब रहऽ देबै। आ हमसब अपन चीजसँ अपन सरकारके नीमन लगतै से एहन एहन चीज करबै तऽ ओहिमे नहा फटा कहतै से नहि ई चीज ओकरा नहि करऽ देबै, हमसब ई चीज बनेबै, ओ चीज बनेबै। ओहि लागि से कनि विवादो खराब भऽ जाइ है।
कथीके लागि विवाद होइ छै?
कोनो घर दुआरके कोनो मरे मंदिर है, कोनो नीके बेजाय है, तऽ हमसब चाहै छी से भर भला आदमी लोकके से ओहिमे समिति बना कऽ से ओकर नीमनसँ बना सोना कऽ देखाइ जनताके नीमन बुझेतै। आ जे नहा फटहा तऽ ओ चाहैत होतै से हम ई चीजमे बनेबै समिति तऽ मन होतै तऽ कनि मनि करबै, नहि मन होतै तऽ नहि करबै। ताहि अनुसार तऽ ई चीजसँ हमरा सबके नहि।
ठीक
उहाँहरूले जसरी दलितहरूले अधिकार पाएनन्, दलितहरूको विकासको काम भएन, दलितहरूलाई बजेट छुटाउन चाहँदैनन् भन्ने कुराहरूको आरोप लगाइरहनु भएको छ। यस्तो आरोप किन आइरहेको छ त? अब साँच्चीकै दलितहरूले आफ्नो हक अधिकारको लागि नेपाल सरकारले बनाइदिएको नीति अनुसार प्रत्येक वडामा एकजना महिला दलित जनप्रतिनिधि त छन्, तर उनीहरूलाई आफै नेपालको संविधानमा, नेपालको विभिन्न ऐन कानुनहरूमा उनीहरूको हक अधिकारको लागि के के व्यवस्था छ र त्यो प्राप्त गर्ने प्रक्रियाहरू के के छन् भन्ने कुरामै उनीहरू आफै पनि अलमल भइरहेको अवस्था छ। यसबारेमा अब दलितहरू के गर्न चाहन्छन् त? एकजना दलित एक्टिभिस्टको कुरा तपाईहरू सुन्नुहोस्।
मेरो नाम राजकुमार पासवान हो।
हजुर
म यो कल्यानपुर नगरपालिका वडा नम्बर 8 मा बस्ने।
हजुर। जस्तै दलित जनप्रतिनिधिहरू यो कल्यानपुर नगरपालिकाका प्राय सबै तपाईँले चिन्नुहुन्छ। उहाँहरूलाई हामीले कुराकानी गर्दाखेरि हामीलाई वडा अध्यक्षहरूले, मेयरहरूले सहयोग गरिरहेको छैन, हामीलाई खालि साइन मात्रै गराउन खोजिरहेको छ, विचारमा बहसमा भाग लिन दिँदैन भन्ने खालको आरोप लगाउनुहुन्छ। तपाईँले के देख्नुभएको छ?
अब नगरपालिका सदस्य म छैन सर, म त एउटा गाउँघरको चलाउने मान्छे, तर मेरो गाउँको महिला सदस्य, दलित महिला सदस्य, अब यिनीहरूको काम छ नगरपालिकाको नखोज्ने, नसोध्ने, नपुछ्ने, तर आफ्नो अधिकार त आफ्ना लिनुपर्छ। हामीहरू त लडेर लिन्छु अनि त्यसमा केही
त्यही त कसरी अब उनीहरूले कसरी लिनुपर्छ, त्यो उपाय तपाईँ के सोच्नुहुन्छ भन्नुहोस् न। जस्तै महिलाहरूले अधिकार त लिनुपर्छ, दलितहरूको अधिकार लिनुपर्छ, जनप्रतिनिधि छ, तर लिन पाइरहेको छैन भने कसरी लिनुपर्छ, के उपाय छ त्यस्तो?
यसको निकाय छ, कानुनमा छ त किन लिन सक्दैन? कानुनमा लेखा छ, नेपाल सरकारको कानुनमा छ, ऐनमा छ त लिनको लागि अनेक निकाय हो। यहाँबाट दिँदैन, अदालत जान्छु, सिडिओ कार्यालय जान्छु, अनेक ठाउँ छ त्यहाँ आवाज उठाउँछु।
हो, अब उहाँले भने जस्तै दलितहरू अग्रसर हुनुपर्छ। दलित समुदायहरू आफ्नो हक अधिकार प्राप्त गर्नका लागि आफैले अग्रसर भएर कानुनका बुँदाहरूको अध्ययन गरेर, संविधानका बुँदाहरूको अध्ययन गरेर त्यसअनुसारको हामीलाई खोइ हक प्राप्ति भनेर स्थानीय सरकारलाई पनि जुन ऐन कानुन बनाउने अधिकारहरू दिएको छ, पोलिसी बनाउने ठाउँमा उनीहरूले दबाब दिएर दलित हक अधिकारको लागि विशेष गरेर महिला दलित जनप्रतिनिधिहरूलाई जुन पनि क्रियाकलापमा सहभागी गराउने, बाचा गराउनको लागि दबाब दिनको लागि आवश्यक देखिएको छ। धन्यवाद।